विशेष गरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय केन्द्रीय सदस्य सागर ढकालज्यू, 2 नम्बर क्षेत्रका उम्मेदवार गोविन्द पन्थीज्यू, उहाँ मेरो सहकर्मी पनि हुनुहुन्छ। उपस्थित सम्पूर्ण महानुभावहरू, मैले यो सम्बोधनलाई अलिकति छोट्याएँ किनभने हामीलाई हतार पनि छ, हामीलाई जानु पनि पर्नेछ। विशेष गरी उहाँको कुरालाई म थोरै सम्बोधन गर्दैछु। हामी ती सबै कुराहरूमा प्रशिक्षण गर्ने गरी, ती कुराहरूमा तयारी गर्ने गरी हामीले पालिका सभापतिलाई सम्पूर्ण कुराको हामी जिम्मा दिन्छौँ। पालिका सभापतिले वडा सभापतिलाई त्यो सबै कुराहरूको सर्कुलेसन गर्नुहुन्छ। वडा सभापतिहरूले आफ्नो क्षेत्रमा बुथ कमिटी, निर्वाचन परिचालन कमिटी र हामीले सुरक्षा कमिटीहरू पनि बनाउनुपर्छ। किनभने हामीले हाम्रो मतको पनि सुरक्षा गर्नुपर्छ र हामीले अरूबाट त्यो ब्यथिति हुन नदिनलाई पनि हामीले खबरदारी गर्नुपर्छ। यो दुईवटा कुराहरू गर्नको लागि हामीले व्यापक रूपमा कमिटीहरू विस्तार गर्छौँ। आगामी दिनहरूमा धेरै छिटो हामीले त्यो काममा जान्छौँ। यहाँको प्रश्नलाई मैले सम्बोधन गरेँ जस्तो लाग्छ। मैले धेरै लामो भन्दिनँ। हामीले सुन्ने, तपाईँहरूले सुन्ने हाम्रो कुराभन्दा पनि उम्मेदवारहरूको कुरा हो। उम्मेदवारहरूको कुरा तपाईँहरूले सुनिसक्नु भएको छ। मैले यहाँहरूलाई विनम्र अनुरोध गर्छु, उहाँहरूको फोटो पनि खिचिदिनु होला। तपाईँहरूले किन खिचिदिनु होला भने हामीले यसभन्दा अगाडि जो जो उम्मेदवारहरूलाई फोटो मत हालेर पठायौँ, उहाँहरूका चेहरा मत हालेर गइसकेपछि बहुत चेहराहरू बदलिए, उहाँहरूका परिस्थिति बदलिए, उहाँहरूका अवस्थाहरू बदलिए, उहाँहरूका चाहिँ आफन्तका अवस्थाहरू बदलिए, साला साली ज्वाइँ जेठानका अवस्थाहरू बदलिए, तर हामी भोट हाल्ने जनताका अवस्थाहरू बदलिएनन्। त्यसकारण ती अवस्थाहरू नबदलिएको कारणले गर्दा हामीले हाम्रा अहिले नयाँ उम्मेदवारहरू, नयाँ पार्टीका उम्मेदवारहरू, नयाँ आशा र भरोसा बोकेको पार्टीका उम्मेदवारहरू हामीले ल्याएका छौँ। उहाँहरूका चेहरा 5 वर्ष पछि आउँदा पनि यस्तै हुनुपर्छ, बदलिनु हुँदैन भन्ने यहाँहरूले त्यो प्रमाण राख्नुको लागि मैले सबभन्दा पहिला विनम्रतापूर्वक अनुरोध गरेँ। अब अर्को कुरा, किनभने बोल्ने र गर्ने कुरा फरक हुन्छ। हामीले पटक पटक मतदान गरेका छौँ, हामीले अवस्था फेरिएको छैन। हामीले अब उहाँहरूलाई अगाडि बढाउँदै गर्दा जुन पार्टीले विश्वास र भरोसा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सागर ढकाल जस्तो जागरुक नेता र गोविन्द पन्थी जस्तो एउटा अनुभवी व्यक्तित्वलाई चाहिँ हाम्रो गुल्मी जिल्लामा पठाएको छ। हामीले तन मन सबै लगाएर, धन हामी लगाउँदैनौँ, धन लगाउने जिम्मा अरूले लिएका छन्। हामीले तन र मन मात्रै लगाएर यो सबै उहाँहरूलाई चाहिँ विजयी गराउने कुरामा एक ढिक्का भएर लाग्नुहोला। यो मेरो यहाँलाई अनुरोध पनि भयो। जिल्ला सभापतिको हिसाबले सम्पूर्ण राजसभाका साथीहरू हुनुहुन्छ, यहाँहरूलाई मेरो निर्देशन पनि भयो। किनभने तपाईँहरूलाई मैले निर्देशित पनि गर्नुपर्ने हुन्छ कुनै कुनै कुराहरूमा। निष्क्रिय नभइदिनु होला। मैले यहाँ हेरेको छु, हामीले कमिटी बनाएर गएका साथीहरूले केही एक सिनको पनि भाँच्नु भएको छैन। त्यो यहाँहरूले मनन गर्नुहोला। आफ्नोमा मनन गरेर यहाँहरूले कति सदस्यता विस्तार गर्नुभयो, कति तपाईँहरूले अगाडि बढ्नुभयो भन्ने कुरा म पालिका सभापतिज्यूलाई पनि भन्छु, वडा सभापतिज्यूहरूलाई पनि भन्छु। तपाईँहरू एक ढिक्का भएर अगाडि बढिदिनु होला। सङ्गठन विस्तारको कुरा छ, फेरि हामीले खबरदारी पनि गर्नुपर्नेछ। यहाँका समस्याहरू के के छन् हामीले मिटिङ पनि राख्छौँ। पालिका सभापतिलाई अघि हामीले भनेका छौँ मुख्य समस्याहरू यहाँ के के छन्, ती समस्याहरू समाधान गर्न हामीले के गर्न सकिन्छ र कुनै पनि कुराहरूलाई परिणाम दिनको लागि हामीसित सम्भावनाहरू के के छन्, यी तिनवटा कुराहरूको चाहिँ उहाँहरूले हामीलाई वर्क प्लान एउटा प्रेजेन्टेसन गर्नुहुन्छ, पेपर प्रस्तुतिकरण गर्नुहुन्छ। सरी, मैले अङ्ग्रेजी शब्द प्रयोग गरेँ, प्रस्तुतिकरण गर्नुहुन्छ। त्यो यहाँहरूको सबै समस्या उहाँले एकमुष्ट समाधान गरेर ल्याउनुहुन्छ। त्यसमा यहाँहरूको सहभागिता होस्, यति मैले विनम्रतापूर्वक अनुरोध गरेँ। उहाँ फेरि आउनुहुन्छ, यो अन्तिम होइन, फेरि यहाँहरूले त्यो नबुझ्नुलाई सुरुवात हो। तपाईँहरूलाई परिचित हुनलाई, उहाँ आफू पनि परिचित हुनलाई, तपाईँहरूलाई पनि चिन्नको लागि उहाँ यहाँ आउनुभएको। त्यसकारण यो एउटा सुरुवातलाई यहाँहरूले कोसे ढुङ्गाको रूपमा लिइदिएर हामी अगाडि बढ्छौँ। 1 नम्बर क्षेत्रमा मैले त अझै थोरै एउटा सेन्टिमेन्टल कुरा पनि गर्न चाहन्छु। अब हामी आदरणीय, यदि तपाईँले लाइभ गर्नुभएको छ भने आदरणीय चन्द्र भण्डारी दाई, यहाँहरूलाई मेरो विनम्रतापूर्वक हात जोडेर म अनुरोध गर्न चाहन्छु। तपाईँ सागरजीको उमेरमा हुँदाखेरि नेविसङ्घको महामन्त्री हुनुहुन्थ्यो। हामी त्यति बेला सामान्य कार्यकर्ता थियौँ, स्कुल पढ्दै क्याम्पस पढ्दै गर्दाखेरि तपाईँलाई हामीले विजयी गराएर पठाउँदै गर्दाको उमेरको भाइ भतिजो आउनुभएको छ। तपाईँ हामी एउटै फोरममा बसौँ, एउटै मञ्चमा बसौँ। मैले धेरै ठुलो लगानी गरेँ, मैले यो जिल्लालाई के दिन सकेँ के दिन सकिनँ यहाँहरूले मूल्याङ्कन गर्नुहोस्। अब आऊ सागर, दाहिने हात समातेर ए सागर तिमीले यो गुल्मी जिल्लाको यो क्षेत्र नम्बर 1 को जिम्मा ल्याऊ, मैले विश्राम लिन्छु भनेर चन्द्र दाईले सागरको लागि भोट माग्नुपर्छ। त्यो वातावरण हामीले बनाउनुपर्छ यो क्षेत्रमा। तब मात्रै हामीले यो क्षेत्रको लागि हामीले चाहिँ एउटा नयाँ आशा बोकेर अगाडि बढ्न सक्छौँ भन्ने भावना राख्दै फेरि हामी अरू ठाउँमा पनि जानु छ, धेरै कुरा भन्नु पनि पर्ने थियो, फेरि पनि आउँला, किनभने तपाईँकै गाउँ क्षेत्रकै मान्छे हो, म पनि एक नम्बर क्षेत्रकै मान्छे हो। उहाँहरूले भन्नुभयो सागरजी तपाईँ आउनुहुन्छ भने म सहर्ष स्वीकार्छु तपाईँलाई, तपाईँ जतिको नेता गुल्मीबाट परिचित निर्वाचित भएर जानुपर्छ, मभन्दा तपाईँमा अब्बल क्षमता छ भनेर उहाँलाई नै हामीले प्रपोज गरेका हो। त्यसकारण हामी त्याग तपस्या गर्नलाई पदको लागि मात्रै रा.स्व.पा.मा हामी आएका होइनौँ। हामीको छुट्टै पहिचान छ, छुट्टै प्रेस्टिज छ, छुट्टै इज्जत छ, हामीले त्यो इज्जतलाई बरकरार राख्नु पनि पर्नेछ। त्यसकारण हामी सबैको आशा बोकेर चाहिँ सागरजीलाई हामीले अगाडि बढाउनुपर्छ। हामी उहाँलाई मान्यको रूपमा मात्रै देख्न चाहन्नौँ, हामी उहाँलाई मन्त्रीको रूपमा मात्रै देख्न पनि चाहन्नौँ, हामी उहाँलाई गुल्मीको मान्छे प्रधानमन्त्री हुनुपर्छ, यो कुरा चाहिँ हामीले उहाँले पनि बिर्सिनुहुन्न, हामीले पनि बिर्सिनु पनि छैनौँ। यति भनाइराख्दै यहाँहरूको जुन व्यस्तताको बावजुद पनि आइदिनु भयो, कतिको भात पकाउनु पर्ने होला, कति के काम गर्नुपर्ने होला, त्यसका बावजुद पनि हाम्रा कुराहरू सुन्न, उम्मेदवारका कुराहरू सुन्न आइदिनु भयो, त्यसको लागि हार्दिकतापूर्वक आभार व्यक्त गर्दै उहाँले चाहिँ अब यो कार्यक्रमको समापन गर्नुहुनेछ। मेरा भनाइ चाहिँ अन्त्य गर्छु। धन्यवाद। जय घन्टी, जय गुल्मी।